नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुर समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। कथन अथवा उक्ति कसैले लेखेर वा बोलेर व्यक्त गरेको भनाइलाई नै उक्ति भन्ने गरिन्छ। अर्थात् कसैले भनेको कुरालाई प्रत्यक्ष र अप्रत्यक्ष दुई तरिकाले व्यक्त गर्न सकिन्छ। यी कुराहरूलाई अब हामी विभिन्न स्लाइडहरूबाट स्पष्ट हुने प्रयास गर्नेछौँ है त। हेर्नुहोस् त, प्रत्यक्ष कथन कसैले भनेको कुरालाई जस्ताको तस्तै कुनै पनि हेरफेर नगरिकन प्रस्तुत गर्ने कार्यलाई प्रत्यक्ष कथन भनिन्छ। अर्थात् कुनै पनि व्यक्तिले भनेको भनाइलाई त्यो व्यक्तिले के भनेको हो त्यो जस्ताको तस्तै यदि प्रस्तुत गरिन्छ भने त्यसलाई हामी प्रत्यक्ष कथन भनेर भन्ने गर्दछौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, गुरुले भन्नुभयो, गुरुले भनेको कुरा के हो त भन्दाखेरि तिमीले राम्रोसँग पढ्नुपर्छ भन्ने भनाइलाई जस्ताको तस्तै प्रस्तुत गरेको छ। गुरुले भनेको भनाइ भनेको तिमीले राम्रोसँग पढ्नुपर्छ। अब यसलाई जस्ताको तस्तै प्रस्तुत गर्नको लागि चाहिँ हेर्नुहोस् त, यहाँ अल्पविराम चिन्हले यसलाई चाहिँ के गर्नुपर्छ, एकछिन थोरै विश्राम लिनुपर्छ। गुरुले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि भनेको भनाइलाई चाहिँ यसरी दोहोरो उद्धरण चिन्हले के गर्नुपर्छ त, बन्द गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ प्रत्यक्ष कथन हुन जान्छ। अब हामी अर्को स्लाइडबाट पनि प्रस्तुत हुनेछौँ। अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथनमा जाने तरिका अथवा लैजाने तरिकाहरू, यी चार तरिकाहरू अपनाएर हामीले अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथनमा लैजान सकिन्छ। यहाँ हेर्नुहोस् त, एक नम्बरमा भनिएको छ कथयिताको बीचमा अल्पविराम चिन्ह राख्नुपर्छ। कथयिता भनेको चाहिँ भन्ने व्यक्ति। जस्तै रामले भन्यो म विद्यालय जान्छु भनेपछि रामले भन्यो, अनि त्यसको ठाउँ भन्यो भनिसके पछाडि के चिन्हको प्रयोग गर्नु पर्यो भन्दाखेरि अल्पविराम चिन्हको प्रयोग गर्नु पर्यो। त्यसपछि के भन्यो त भन्दाखेरि म विद्यालय जान्छु भनेर लेख्नुपर्ने हुन्छ। जस्तै अब अर्को नियम हेरौँ त, कथन अंशमा उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ भनेको उद्धरण भनेको दोहोरो उद्धरण चिन्हको प्रयोग गर्नुपर्ने हुन्छ। 3 नम्बर, कथयिता र कथन अंशको बीचमा रहेको संयोजकहरू यदि छन् भने ती संयोजकहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। र अन्त्यमा कर्ता अनुसारको क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी केही उदाहरणहरूबाट पनि स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँ केही उदाहरणहरू भनिएको छ। इच्छा भए उपाय हुन्छ भनेर आमाले हामीलाई अर्ती दिनुभयो। हेर्नुहोस् त, यो चाहिँ अप्रत्यक्ष कथनमा छ। अब हामीले प्रत्यक्ष कथनमा लानुपर्ने हुन्छ। अब यहाँ हामीले पहिलाको त्यो नियमलाई सम्झिनु पर्यो। कथयितामा चाहिँ अल्पविराम चिन्हको प्रयोग गर्ने भनेको आमाले भन्नुभयो, आमा चाहिँ कथयिता हो, यहाँ चाहिँ अल्पविराम चिन्हको प्रयोग हुन्छ। र के भन्नुभयो त भन्दाखेरि त्यसलाई दोहोरो उद्धरण चिन्हभित्र यसरी राखेर बन्द गरिन्छ। इच्छा भए उपाय हुन्छ मात्रै भनेको हो आमाले। अब अर्को हेरौँ, त्यो घर कसको हो भनी बुबाले सोध्नुभयो भन्दाखेरि यसलाई बुबाले सोध्नुभयो के त भन्दाखेरि त्यो घर कसको हो भनेर यसरी हामीले दोहोरो उद्धरण चिन्हभित्र राख्नुपर्ने हुन्छ। अब हामीले प्रत्यक्ष कथनमा लाँदाखेरि भुल्नै नहुने कुरा भनेको हेर्नुहोस् त, यहाँ कसले भनेको हो, त्यसपछि हामीले अल्पविरामको प्रयोग गर्ने र त्यो भनाइलाई जस्ताको तस्तै राख्नको लागि दोहोरो उद्धरण चिन्हभित्र प्रस्तुत गर्ने। र अन्तिममा यो बन्द गर्दाखेरि हामी के झुकिन्छौँ भन्दाखेरि नि, पहिला दोहोरो उद्धरण चिन्हले बन्द गरेर त्यसपछि पूर्णविराम दिने हो कि भन्ने कुरामा झुकिन्छौँ। त्यो नझुकिने भाइ बहिनीहरू, यदि प्रश्न सोधेको छ भने पनि प्रश्न चिन्ह दिएर दोहोरो उद्धरण चिन्ह राख्ने होइन, वाक्यलाई टुङ्गाएको छ भने पनि अब हामीले पूर्णविराम दिएपछि मात्रै दोहोरो उद्धरण चिन्हले के गर्नुपर्छ, बन्द गर्नुपर्ने हुन्छ है त। अब हामी 3 नम्बरमा लागौँ। हरिले गृहकार्य गरेको छैन भनी श्यामले कुरा लगायो। अब हेर्नुहोस् त, श्यामले के कुरा लगायो त भन्दाखेरि श्यामले कुरा लगायो के त भन्दाखेरि हरिले गृहकार्य गरेको छैन भन्ने कुरा चाहिँ श्यामले कुरा लगाएछ। भनेपछि हरिले भनेको कुरा जस्ताको तस्तै चाहिँ के हो त भन्दाखेरि हरिले गृहकार्य गरेको छैन भनेको हो श्यामले। बुझ्नुभयो नि? ल फेरि हामी अर्को स्लाइडबाट प्रस्तुत हुन्छौँ। अप्रत्यक्ष कथन कसैले भनेको भनाइलाई जस्ताको तस्तै प्रस्तुत नगरी, अर्थात् जस्ताको तस्तै नभनी उसले भनेको भनाइलाई त्यसको उसले भनेको भनाइ अथवा उसले भनेको जुन त्यो अर्थ छ त्यो अर्थलाई नबिग्रने गरी आफ्नै शैलीमा व्यक्त गर्नुलाई अप्रत्यक्ष कथन भनिन्छ। यसमा कथयिता र कथन अंश छुट्टिएको हुँदैन।
जस्तै यहाँ कुनै पनि चिन्हहरू दिएर छुट्याइएको हुँदैन। हेर्नुहोस् त, यहाँ कुनै पनि चिन्ह नदिइकन सरसर्ती चाहिँ भनिएको हुन्छ। जस्तै सीताले भोलि विद्यालय छुट्टी नभएको कुरा बताइन् मात्र भनिएको छ। यहाँ कुनै पनि कथयिता अंश र कथन अंश भनेर छुट्याइएको छैन। अब यसैलाई, यही वाक्यलाई अब हामीले प्रत्यक्ष कथनमा लाने हो भने के गर्नुपर्छ? सीताले बताइन् भोलि विद्यालय छुट्टी छैन भनेर चाहिँ हामी अल्पविराम चिन्ह दिएर भोलि छुट्टी छैन भन्ने भनाइलाई चाहिँ दोहोरो उद्धरण चिन्ह राखेर बन्द गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल त हामी फेरि अर्को स्लाइडमा प्रस्तुत हौँ। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा लैजाने तरिका भनेको छ। त्यसको लागि पनि यहाँ चारवटा हेर्नुहोस् त, यहाँ यो नियमहरू सम्झिनु पर्ने हुन्छ। कथयिताको बीचमा रहेको अल्पविराम हटाउने, जुन अघि राख्यो भने प्रत्यक्ष कथन हुन्छ भनेको थियो नि, हो अब चाहिँ हटाइदिनु पर्छ अनि अप्रत्यक्ष कथनमा जान्छ। अर्को नियम छ, कथन अंशमा रहेको उद्धरण चिन्ह पनि हटाइदिने, उद्धरण चिन्ह पनि नराख्ने। उद्धरण चिन्ह राख्यो भने त प्रत्यक्ष कथन भइहाल्छ हो, अनि अप्रत्यक्ष कथन बनाउनु पर्यो भने उद्धरण चिन्हलाई हटाइदिने। अर्को हेर्नुहोस्, कथित अंशमा अंश र कथन अंशलाई हो भनेर, भने, भन्ने, भनेको जस्ता संयोजकहरूले जोड्ने। अर्को कर्ता अनुसारको क्रियापदको प्रयोग गर्ने भनेको छ। यसका केही उदाहरणहरू पनि छन्, त्यो उदाहरण पनि अझ हेरेर हामी स्पष्ट हौँ है त। यहाँ हेर्नुहोस् त केही उदाहरणहरू। आमाले भन्नुभयो हो धेरै टिभी नहेर, यो चाहिँ प्रत्यक्ष कथनमा छ। अब हामीले अप्रत्यक्ष कथनमा लानु पर्यो। अघि हामीले के सम्झिनुपर्छ भनेको हेर्नुहोस् त, यो अल्पविरामलाई पनि हटाइदिने अनि यो दोहोरो उद्धरण चिन्हलाई पनि हटाइदिने भनेको थियो नि। अनि यो आमाले भनेको कुरालाई चाहिँ आफ्नै शैलीमा व्यक्त गर्ने भनेको थियो नि। अब हेर्नुहोस् त कसरी बनाउन सकिन्छ। धेरै टिभी नहेर भनेर आमाले बताउनु भयो, यसरी आफ्नै शैलीमा प्रस्तुत गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? अर्को, मौसमविदले बतायो भोलि पानी पर्छ। अब यसलाई आफ्नै शैलीमा लाँदाखेरि के हुन्छ? भोलि पानी पर्ने कुरा मौसमविदले बतायो भन्ने हुन्छ, हो किन? अर्को हेर्नुहोस्, सीताले भनी, के भनी? म गाईलाई घाँस काट्न जान्छु भन्नेको भनाइलाई अब अप्रत्यक्ष कथनमा लानु पर्यो भने म गाईलाई घाँस काट्न जान्छु भनेर सीताले जानकारी गराई भनेर राख्न सकिन्छ। यो चाहिँ आफ्नै शैलीले भनिएको। यो आफ्नै शैलीले भन्दा पनि माथिको जुन प्रत्यक्ष कथनमा भनिएका भनाइको जुन छ नि त्यो भनाइ चाहिँ बिग्रिनु भएन। शैली चाहिँ के हुनु पर्यो, फरक भयो तर अर्थ चाहिँ एउटै आउनु पर्ने हुन्छ, अर्थ बिग्रिनु हुँदैन भनेको थियो नि भाइ बहिनीहरू, हो किन? ल अब फेरि हामी अर्को स्लाइडबाट प्रस्तुत हुन्छौँ।
ल त हामी अर्को स्लाइडबाट प्रस्तुत हौँ। अब तीनवटा अभ्यासहरू दिएको छ। यो तीनवटा अभ्यासहरूलाई चाहिँ अब हामीले छलफल गरेर यसलाई समाधान गर्ने प्रयास गरौँ है त। यहाँ हेर्नुहोस् त, पहिलो प्रश्नमा भनिएको छ भोलि परीक्षा छ भनेर रामले भन्यो भन्ने वाक्यलाई प्रत्यक्ष कथनमा लानुपर्नेछ। अब हामीले बुझिसकेका छौँ कि प्रत्यक्ष कथनमा लानको लागि के के प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। एकछिन विचार गर्नुहोस् त। हो, प्रत्यक्ष कथनमा लानको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नि हेर्नुहोस् त, रामले भन्यो, रामले भनेको भनाइलाई रामले भनेको भन्यो भनेपछि के गर्नुपर्छ? अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ र दोहोरो उद्धरण चिन्हले यसरी बन्द गरिदिनु पर्ने हुन्छ। रामले के भनेछ त भन्दाखेरि भोलि परीक्षा छ, भोलि परीक्षा छ भन्ने भनाइ मात्र रामले भनेको हो भन्ने कुरा चाहिँ हेर्नुहोस् त यहाँ दोहोरो उद्धरण चिन्हले प्रस्तुत गरिएको छ। अब हामी अर्को प्रश्नलाई हेरौँ। हरिले भन्यो म युट्युब हेरेर पढ्छु, अप्रत्यक्ष कथनमा लानुपर्नेछ। अब यो प्रत्यक्ष कथनमा छ हो, यसलाई अप्रत्यक्ष कथनमा लानको लागि के गर्नु पर्ला भन्दाखेरि हेर्नु त यो अल्पविराम चिन्हको पनि प्रयोग हटाइदिने र यो दोहोरो उद्धरण चिन्हको प्रयोग गरिएको छ नि, यो दोहोरो उद्धरण चिन्हको पनि प्रयोगलाई हटाइदिएर हरिले भनेको कुरालाई चाहिँ अर्थ नबिग्रिने गरेर आफ्नै शैलीले भन्नुपर्ने हुन्छ। के भन्छ होला एकछिन विचार गर्नुहोस् त। युट्युब हेरेर पढ्ने कुरा हरिले बतायो। हेर्नुहोस् त है, यो माथि भनेको कुरालाई चाहिँ अप्रत्यक्ष कथनमा लानको लागि चाहिँ यसरी लानुपर्ने रहेछ है। यहाँ हामीले अल्पविराम चिन्हको पनि प्रयोग हटाइएको छ, दोहोरो उद्धरण चिन्हको पनि प्रयोग हटाइएको छ र आफ्नै शैलीले चाहिँ हरिले भनेको कुरालाई यसरी व्यक्त गरेका छौँ। अब हामी अर्को प्रश्नमा लागौँ। हामी मेहनत गर्छौँ भनेर विद्यार्थीले भने, प्रत्यक्ष कथनमा लानु पर्यो। अब प्रत्यक्ष कथनमा लानको लागि चाहिँ विद्यार्थीले भने भनेको छ नि, हो विद्यार्थीले भने के भने?
हामी मेहनत गर्छौँ भनेर भने हो नि। हो, यसलाई प्रत्यक्ष कथनमा लानको लागि चाहिँ अब हामीले कुन कुन प्रक्रिया अपनाउन सकिन्छ? हो, अल्पविराम चिन्हको प्रयोग गर्ने र कथित अंशलाई अथवा कुनै पनि व्यक्तिले भनेको भनाइलाई चाहिँ दोहोरो उद्धरण चिन्हभित्र प्रस्तुत गर्ने। के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। हो, विद्यार्थीले भने, के भने? हामी मिहिनेत गर्छौँ। हामी मिहिनेत गर्छौँ भन्ने जुन भनाइ मात्रै चाहिँ कसले भनेका हुन्? विद्यार्थीले भनेका हुन् भनेर यसरी दोहोरो उद्धरण चिन्हभित्र हामीले राखिदिनु पर्ने हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। हामीले के विचार गर्नुपर्छ त भन्दाखेरि प्रत्यक्ष कथन भनेको कुनै पनि व्यक्तिले भनेको भनाइलाई कुनै पनि त्यसको स्वरूप नबिगारिकन जस्ताको तस्तै भनिन्छ भने त्यो चाहिँ प्रत्यक्ष कथन हुन्छ। अनि ती जस्ताको तस्तै भनाइलाई चाहिँ अलिकति आफ्नै स्वरूपमा, आफ्नै शैलीले हो, आफ्नै शैलीले बुझ्ने तरिकाले चाहिँ व्यक्त गरिन्छ भने त्यो चाहिँ अप्रत्यक्ष कथन हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है।